Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी विष्णु पादुका मन्दिर हाइकिङमा हिँडेको हो। धेरैजना छैनौँ, हामी छजना हाइकिङमा हिँडेको विष्णु पादुका मन्दिर हेर्दै जानु होला। यस्तो पहाडहरू छ गाइज, कस्तो राम्रो। अनि यो चाहिँ बगर हो, खोलाको बगर। तिनजना चाहिँ माथि हुनुहुन्छ, म चाहिँ बिचमा छु साथीहरू। दुईजना तल आउँदै हुनुहुन्छ। अनि हामी छजना छौँ जम्मा साथीहरू। आमामा क्या दामी हेर्नुहोस् साथीहरू। यता यस्तो छ साथीहरू, यस्तो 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 छ आमामा। अनि यहाँ बगर छ पुरा, अनि यता जङ्गल।
ओ आऊ छिटो। आज लक्ष्य कहाँ हो?
यहीँसम्म हुन्छ जस्तो छ।
पाइप त्यसरी तान्नुपर्छ, सकिन्छ?
म त सक्छु होला हौ। पाइप चाहिँ तान्नु भएको रहेछ।
पाइप तान्नु भने त यस्तो हो नि त, पाइप तानाइ त।
कोटको चाहिँ त्यहाँ खोलिबाट न
आन्टी, त्यहाँ मन्दिर छ है, अनि पसल छ कि छैन?
सब कुरा पैसा मात्रै हो।
मैले किन्नु भनेर यहाँ कुरा लिएको छु।
त्यसले
पैसा 200।
कति
मलाई माला मनपर्छ कि त मन्दिरसँग।
के मन्दिरको मिठाई
होइन, त्यो मालाहरू क्या हातमा लाउने दसैँबाट अनि त्यो गणेश भगवान्को झुन्डा।
यो चाहिँ के खोला अरे नाना?
कुन
यो
यो सर्दु फर्दु सर्दु
सधैँ
उता त पकुवा हो, सर्दु त पहाडी हो, यो कुन हो?
चाहिँ थाहा छैन साथीहरू, यो गर्दो अरे।
यो फर्दु हो, पकुवा हो।
ऊ यो चाहिँ पकुवा खोला अरे, यो चाहिँ थाहा भएन साथीहरू।
बाटो
यो खोलामा न करोडौँको छ क्या सम्पत्ति,
गाडीको बाटो
खरबौँ।
एकजना चाहिँ यहाँ हुनुहुन्छ साथीहरू,
बेच्छ कम पैसा आउँछ होला।
पैसा त उता उताबाट हो, यो चाहिँ बाटो गाडीको बाटो।
हजुर
अनि म चाहिँ यता छु।
कसो लाग्यो तपाईँलाई यात्रा?
हाम्रो यात्रा त महिनाको यात्रा कहिले भएको छ?
बजाउनै आफै हो।
आमामा सबैजना एकदम स्फूर्त छन्।
ल बिसाउँ बिसाउँ बिसाउँ।
आउनुहोस्।
हामी चाहिँ एक
सुन्तला है यो।
ल बिसाउनीमा बसेर खाजा सुरु गरियो।
बिसौनीमा बसेर खाना
चुचुलो अब त्यो
अस्ति
सुरु गरियो।
उयो दे न, यो
सुन्तला, केरा, बदाम छ हामीसँग चाहिँ।
खानुपर्छ। अप्सिसी गरेर खाऊँ है,
यसले चाहिँ हो दल्दिने
अप्सिसी गरौँ है। जङ्गलमा आएपछि जङ्गलको हुन्छ।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम।
साउन्ड सिस्टम छ यहाँ राम्रो।
बाउ अरे।
म चाहिँ
सानो छोरी यता।
त्यो त भाग गर्नु पर्थ्यो नि त सब लाभरी।
लत्ता सुन्तला दिन्छ
के हामी चाहिँ अब एक बिसौनीमा सुन्तला
हो,
वाउ, कत्रो कत्रो छ
देखा त यहाँ बदाम,
ए के मिठो सुन्तला गाउँमै
यो
केरा, यो चाहिँ
हिँडेछ, सुन्तला खाएछ
केरा,
जुनार हो है।
भने दिइहाल्छु भन्नु न।
बदाम, यो जुनार अरे।
आइ यहाँ खाएको देखाउनु
कोतरा कोरोना आयो आयो भन्दाखेरिमा तिमीहरूले रक्सी बनाउँदा सबै नौथी गरेको थियो।
ओके ओके।
हो, के मिठो सुन्तला
त्यो पो रक्सी पनि दबाई गरेको क्या।
यहाँ देखा त
खाएछ नि भन्नु न।
छ्याना।
वा मलाई।
हो, यो त सबै भन्छ, हामीले भन्छौँ अरूले सुन्तला जान भयो।
बाटो त उ त्यता पनि छ नि, तर त्यो त घाँस।
गीत हामी चाहिँ बाटो अल्मलिएको होइन।
अहिले त त्यो सबै त गाडीको बाटो बाटो पनि छ क्या। यो त खोल्सै खोल्छ हिँडाइहाल्यो नि साथीहरू।
हाइकिङ यो।
भिर पर्यो भने फर्किनुपर्छ नि धेरै।
बलगर बलगर
कहाँबाट चढ्नु यहाँ चाहिँ अब? म चाहिँ कसरी चढ्नु?
आइज।
के त
फेरि फेरि भिना चाहिँ हिँडेकै छैन क्या उता उता जस्तो लाग्यो।
हिच हिच गङ्गा चाहिँ
तपाईँ पनि हिँडेको र?
आजको यात्रा यस्तै छ हजुरहरू।
बब्बाल।
हामी हाइकिङमा छौँ। टोलीहरूलाई कसैले यता होइन भन्दैछन्, कसैले उता भन्छन्, कसैले
आयो
मच्छे
यता भन्छन्, कसैले यता भन्छन्।
पुग्छ, यही बाटो भनिदिएको चाहिँ पुग्छ कि, तर अलिक माथि गएपछि चाहिँ गाउँ गाउँको बाटो छ कि अलिक तल तलबाटै त्यो थियो भन्ने मात्र हो क्या।
अब घाँस दाउरा लगेर जानुपर्छ।
यो त मान्छे हिँड्ने बाटो त होइन नि त।
मैले माथिबाट सिमसाग लानुपर्छ।
सक्छस्?
आयो
एक फेरा पनि अलमलमा त्यसरी नै गएको हो, थाहा छ मलाई।
ल, अब यहाँबाट चाहिँ म कता आउनु फेरि?
खै हेरे
आयो बिजोग रमाइलो
पक्का दिदीलाई पहाडको तिर्खा मेटाउने बाटो आइहाल्यो।
यहाँ खोलाको हो भने त माथि तीर्थ खोलाको अन्धेर खोला जस्तै
यसले त मान्छे बगाएर लान्छ नि।
वर्षामा त
सास पो पऱ्यो त।
फेरि रुख झार आएको क्या बाटैमा,
होइन, त्यो त्यस्तै थियो, माथि उचालेर ल्याउ आउनु न।
त्यहाँ छिर्ने ठाउँ छैन क्या हो।
छैन अनि अप्ठ्यारो छ।
यता जाउँ होला।
अन्त मैले त्यतै जाउँ होला भनेको कि उता उता साइड बाटो
अलिक लेफ्ट साइड जानुपर्छ हौ हामी त।
ढुङ्गा झर्नु आँटेको मात्रै देख्छु जहाँ चिन्दा पनि
धेरै हुन्छ होला नि अब त।
बाटो।
ओ त्यहाँ चाहिँ बाटो छ कि हेर्दै पर्छ।
हाइकिङ गएको गाइज साथीहरू, बाटोमै बेपत्ता।
गाइस मजाले पुगेपछि केक बनाउनु भनेको यी
के भयो अरे तेरो?
अब बाटो आइपुगिहाल्यो।
हात काट्ने नि, हात सबै उतो भयो रुएटियो ढुङ्गामा। मामा हेर्नु त, हात रेटेर ढुङ्गामा।
यस्तो छ बाटो।
के भयो अरे मान्छेलाई?
त्योभन्दा अगाडि चाहिँ हिँड्दो रहेछ यो बाटो।
मेरो पनि त्यस्तै
आइ
आयो आयो, यही हो बाटो हिँड्ने।
धेरै छोएर चाहिँ यहाँ मान्छेलाई
बल्ल बल्ल यस्तो भित्र यस्तो घारी बाटो हामी निस्किँदैछ बाटोतिर, बाटो हराएर बिजोक होइन आफिन।
ओ
अहिले पो सुन्तला खानुपर्ने हो त खासमा। अघि नखाएको रुपियाँमा दिएन।
आया
उज्यालोमा त ठिकै छ।
यहीँ त सानो आउँछ।
तर यो त बाटै हो जस्तो छ।
यही हो क्या बाटो, अघि निस्किनु खोजेको।
ल छिटो खाने मात्रै खै त्यहाँ।
चिन्डे डाँडापट्टि पाइम रे त।
मैले भनेको नि
आज विष्णु पाथेर त्यो पुगिँदैन होला।
अघि मिलन भाइ यता निस्क्यो नि पर भाइ,
मैले उतै पो निस्क्यौँ भनेको त अनि मान्दैनौ त।
मिलन भाइ निस्केर बाटो सही सही बाटो निस्क्यो कि किन चिन्ने गरेपछि आएको कि हामी।
चिन्डे डाँडा आइपुगेको छ गाइज। विष्णु पादुका हिँडेको चिन्डे डाँडा पुग्यो भने त साह्रै हाँसो हुन्छ त।
जे भए पनि अब गाडी हिँड्ने बाटो निकाल त्यति हो।
म त भेडा भइसकेँ। आया के हो फेरि? यस्तोमै मान्छेहरूले साइकल कुदाउँछ नि सानो।
यस तर
छ त
अब बाइक शून्य होइन फेरि।
सबै लेफ्ट साइडमा त्यो
पहाडी चाहिँ हो रहेछ, वारी अनि के के हो?
पहाडीको खोल्सातिर निक्लेको क्या हामी।
ऊ त्यो रुखमाथि जानुपर्ने हो कि हामी
रोड त पुरा चिल्लो पिच रहेछ हौ त।
पिच छ हौ सबै।
अघि मैले भनेको बाटोमा
त्यहाँनिर जस्तो छ
ल भर्मन तौलिएर है पुगेछ। शिवपुरीमा मान्छे हरायो भन्दा हाँसेको, अब यहीँ हरायो।
बस हो त्यो
ढुङ्गाको त्यो
यता आलु छ के
पहाडी गएर हिँडेको वारी आएर हुन्छ यसरी।
अनि
अरे हेर्नु न, भन्ज्याङ उता हो रहेछ कि।
पहाडी चाहिँ हो।
अनि मिलन भाइ हिँडेको त ठिक हो कि बाटो हो कि?
खै के गर्नु त?
अब त हामी त माथि जाउँ त, तेर्सो छ भने बाटो तेर्सो जानुपर्छ ल।
उयो बाटो पनि छ, तिनटै डाँडा बाटो पनि छ नि त।
ल एकछिन बिसाउनु बिसाउनु।
यस्तो भिडमा कसरी बिसाउनु?
जमिता बहिनी एकदम मिस गराएको छु म अहिले।
शिवपुरीमा हरायो मान्छे।
आया अब त
चुच्चु बस्न है।
बा एकछिन म पेट्रोल दिन्छ नि अब
हुन्छ नि।
गाह्रो छ, अब निस्किहाल्यो।
अहिले त नलाउनु होला, उकालो हिँड्नुपर्छ कहाँ पेटो
ठिकै हुन्छ नि, गाह्रो हुन्छ त।
होइन, झन् गाह्रो हुन्छ खायो भने।
अब त भन्ज्याङ यो अब यसो भने त माथि त्यो उयो त्यो पिलर भएको छ कहाँनिर जानुपर्ने हामी।
होइन, त्यो भन्ज्याङ जाँदाखेरि चाहिँ कस्तो छ भने मान्छे हामी पाहाडमा हिँड्दैनौँ बाटो, सेम त्यस्तै बाटो हिँड्नुपर्ने हो कि, यस्तो बाटो त होइन नि त।
रोड ऊ कति राम्रो चिल्लो ऊ पर तन्किरहन्छ।
अब हामी यता माथि निस्क्यौँ, तेर्सो जाउँ होइन भाइ?
हजुर
अलिक माथि जाउँ न त, तेर्सो जाउँ।
यो पहाडी हिँडेको मान्छे यता वारी आइपुग्यो।
होइन, जसरी पनि हामी यो बाटो माथि टुप्पोमा पुगेपछि त बाटो नै आउँछ क्या। कुन बाटो आयो
यत्रो
ट्राभल मलाई
अरू त होइन कि पुग्नु त पुगिन्छ, त्यो आफ्नो लक्ष्यमा पुगेन भने चाहिँ मलाई चाहिँ झ्याउ लाग्छ क्या, त्यो चाहिँ हो मेन। अब जानु खोजेको हो, त्यहाँ गएर विष्णु पादुका जाउँ भनेको भ्याइँदैन जस्तो छ नि त्यसो ड्राइभरले त, बढी टाइम स्पेन्ड भयो नि त, त्यही हो क्या।
भोलि यस्तो जाने, यस्तो तेर्सो, यस्तो यस्तो भन्ज्याङ पुरै यस्तो रहेछ।
ला आज उकालो रहेछ कति।
कति रमाइलो है दिदी,
रमाइलो, यस्तो रमाइलो त हुँदैन।
यहाँ फोटो खिच्नु होइन हाम्रो।
सधैँ मिलनसँग घुमिन्थ्यो, आज सङ्गीताले घुमाएको हो नि त यो बाटो चाहिँ। उता म तेर्सै गएकोले यता हौ बाटो त भन्छन्,
यसो हेर्दा अनि यसो खोल्सा गएको जस्तो देख्यो नि त।
कि फर्किने फेरि उतै?
उता फर्किनु भन्दा उँभो अब छिटो हुन्छ।
ओह्रालो त झर्नु सक्दैन ल, यता बाटै छ, ठुलो बाटो छ,
बल्ल बल्ल बाटो आइपुग्यो। दुईवटा बाटो भेट्यो, दो बाटो।
यही बाटो जाउँ।
फेरि हर्न हराउँछ अब।
आइ
अब त मूल बाटो
मेरो सहारा चाहिँ यो छ है,
एकचोटि क्याप दिनु बाबाको, एकचोटि क्याप दिनु न हौ।
बाटो त्यता पनि छ, दिल्लीको अप्ठ्यारो छ, यही बाटो जाउँ हामी।
यही बाटो होला हौ, अर्को बाटो भिरको टुप्पो पुग्दैन। गाइस बल्ल बल्ल हामी बाटो निस्क्यौँ, भिरको बाटो।
यो सुलीकोट जाने बाटो हो लौ।
साँच्चै अब किनेर आयो पुग्ने भयो।
कस्तो भयो फेरि?
ए
रमाइलो,
रमाइलो।
रोडै रोड धुलो धुलो भनेर।
आइयो उकालो।
धुलो नखानुको लागि आएको नि त हिँड्दैन मान्छेहरू। पहिरो त पहिरो
हामी चाहिँ पहिरोको भिरमा आइपुग्यौँ।
हो,
भिरमा आमामामा
सानो त रहेनछ त दिदी।
अब यता पनि छ बाटो, दिल्ली हामी यता यतै जाउँ।
नि
हामी के भए पनि त्यो मान्छे हिँड्ने बाटै हिँड्छौँ।
आमामामा
लरी झर्ला सर।
ए नजान है।
बिसाउने।
गोरामा राम्रो
अहिले चाहिँ हामी जङ्गलबाट मुक्त भएर बाटो भेट्दैछौँ। त्यसै कस्तो भयो आजको यात्रा भनिदिनु त।
कम्ती राम्रो भएन, यतिको त यात्रा हुनु पऱ्यो, सम्झनु बिर्सनु एकदम लाइक हो कि।
वाउ गाइस, अहिले त कुकुरहरू भुक्दैछ। गुटुङटुङ। ए मेरो लट्ठी पनि कहाँ राखेँ?
मजा आइरहेको थियो, लट्ठी टेक्दै हिँड्नु। एकदम दामी छ गाइज।
मान्छेहरू जङ्गलमा हराउँदाखेरि यसरी कुकुरहरूलाई बाँधिदिनुपर्छ, त्यता बाटो बिगारिन्छ भनेर के हुन्छ नि।
वाह, हामी पुग्नुपर्ने उपारी साइड हो। हामी वारी छौँ साथीहरू। हराइयो एक घन्टा जति जङ्गलभित्रै।
हे
अहिले चाहिँ बाटो आएको खुसीको
यस्तो शान्त।
कसो गरौँ त्यो हेल्लामाले बास नमागौँ होला।
घुमिदिनु न एक फन्को नि।
के
पहिरोको टुप्पोमा आयो है शिर।
अघि यो पहिरोको मुनि थियौँ,
यहाँ त बी केयरफुल है, बी पापा इधर भी जोगिङ छौँ छौँ हेची कुक मिस्टेक गेम ओभर। उधर नआएर पनि धेरै मिस्टेक हुन्छ है यहाँ।
आमामामा तलदेखि ऊ तलबाटै भएको त।
हामी यो पहिरोको फेदबाट उता लागेको छ उयो जङ्गलतिर।
खास गरी त हामी त रेमा भयो।
यत्रो जङ्गल हिँड्दै आइपुगेको हामी यहाँ आइसक्यौँ। ऊ यो चुप्पीमा आएर खुसी लागेको छ कि छैन पुसै।
यो पानी त
हाम्रै गाउँ आइपुगेको छौँ।
जान्थ्यो यहाँ पनि।
नाना कस्तो छ भनिदिनु त।
बहुत अच्छा है
अच्छा हे आफरिन,
कुकुरो एकरको खेत।
हाम्रो खेत चाहिँ यस्तो छ है, ला टल्केर देख्दैन रहेछ। तर हाम्रो गाउँमा त हाम्रो खेतमा गाउँ पलाइसक्यो, हरियै छ। ऊ यस्तो छ, यस्तो सब्जीहरू जस्तो।
मेला कथा उता
आइपुग्यौँ है गाइज हामी।
एक्सटेन्सन लाइन आइपुग्यो।
अब मेन बाटो भन्ज्याङमै आइपुग्यौँ कि के हो?
जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै।
हो अङ्कल?
ओ my God. तर भेनाले गल्तीले भन्ज्याङ पुग्थ्यो, पहिला मेमोरियल पार्क जाने, त्यसपछि मन्दिर जाने।
रोड नै छुन्छ होइन न।
फेरि बाटो मोरियो गाइज।
होइन बराबर यस्तो छ म सोचेर
आज यता र उता यता उता गर्दा गर्दै खत्तम।
के अरे औ
कि यसै जाने त
भन्ज्याङ त भरे त्यसै पनि हामी आउँछौँ नै, किनभने मन्दिरबाटै भन्ज्याङ हुँदैन।
भरे आइन्छ
तर मेमोरियल पार्क चाहिँ फेरि छिटै बन्द हुन्छ कि भन्ने एउटा मनमा आएकोले हो क्या मलाई, किनभने त्यो चाहिँ फेरि त्यो त गेट हुन्छ नि।
आहा गङ्गा फिल्म पर्छ है याम्बी। यता उता गर्दा गर्दा टाइम त यहीँ दुई बस्नु आँट्यो त। कहिले भन्ज्याङ कहिले विष्णु पादुका। हाइकिङ हिँडेको बाटो अल्मलिएर फर्स्ट टाइममा, म चाहिँ फर्स्ट टाइम हो, चारजना फर्स्ट टाइम हो यो हाइकिङ। दुईजना चाहिँ हिँड्नु भएको तर पहिले त्यही भएर बाटो अल्मलियो, जङ्गलमा भेडा भएर आएको रोडको बाटो। त्यही पनि अहिले पनि यता उता रोटे रोड दो बाटो आयो कि अल्मलियो बाटो। अब चाहिँ हामी भन्ज्याङ नभई विष्णु पादुका मन्दिर जाने हो गाइज। विष्णु पादुका जाने बाटो फिक्स भयो। पुरा गाउँ रहेछ यतातिर विष्णु पादुका मन्दिर। म पनि कस्तो दामी गाउँहरू। अगाडि चाहिँ हाम्रो चुचु हुनुहुन्छ, कान्छी निनी, आफरिन बहिनी, मिलन अङ्कल, रम्फू पुर्सै अनि म जम्मा छजना साथीहरू। अब यी सब्जी त आलु त क्या दामी हो गाइज, सब्जीबारी। My God, हेर्नु आलु, लसुन, तोरीबारी। यहाँ चाहिँ के को फार्म थियो साथीहरू, खाली रहेछ अहिले चाहिँ। आमामा लसुन हेर्नु न साथीहरू, के दामी हो, के हो यस्तो राम्रो सब्जी लसुन। धरानतिर पनि यतैबाट आउँछ होला है साथीहरू।
हामी होइन, हामी बाटोमा पनि अर्कोतिर भाग्यो पस्यो। त्यो पहिरो पहिरो के पहिरो यस्तो
पहिरो होइन, बाटो नछोडी तपाईँ जानुपर्छ कि।
चिन्डे डाँडा जाने हो।
यो चाहिँ चिन्डे
यो चाहिँ चिन्डे हो। यहाँदेखि यता चाहिँ तपाईँको मन्दिर पनि जाने,
मन्दिर जाने,
भन्ज्याङ पनि जाने, यही बाटो हो नि।
त्यहाँ त आएर तल्लो बाटो जाँदै भन्ज्याङमा पुग्छ।
मन्दिर र भन्ज्याङ यही हो नि।
एउटै हो।
तर तपाईँहरू धुलो खाएर जानुभन्दा त यही बाटो जानुभएको हुन्थ्यो। यहाँ त कति धेरै धुलो उठिरहेछ नि।
कुन बाटो जानु पर्थ्यो?
गाडी नै गाडी कुदिरहेछ अनि।
ए कता
यही बाटो जानुपर्थ्यो तपाईँहरू, भन्ज्याङ पुग्थ्यो ठ्याक्कै।
ए अघिको बाटो?
तल
होइन, मन्दिर हुँदै नै जाने भनेर हो।
जानु जानु।
कति लाग्छ यहाँबाट मन्दिर?
ए त हो नि अब त्यही त हो नि।
है, यसलाई के भन्छ यो ठाउँलाई?
कोका।
कोका?
कोका।
कोका भन्छ।
ए खोला त कोका हो।
कोका। अब विष्णु पादुका मन्दिर आइपुग्न लाग्यो। अब चाहिँ बाटो अल्मलिएर अल्मलिएर यतातिर सब्जी बारी चाहिँ दामी। कोका गाउँमा छौँ, कोका गाउँमा छौँ साथीहरू हामी। चुचु चाहिँ पर आउँदै हुनुहुन्छ है हाम्रो चुचु। अनि निनी अङ्कल पुसेहरू अगाडि हुनुहुन्छ, म चाहिँ पछाडिको पछाडि चुचु हुनुहुन्छ, त्यहाँदेखि म।
मेला लागिरहेको रहेछ नि त, मेला।
के को मेला हो?
आज विष्णु पादुका मन्दिरमा ठुलो मेला
हो रहेछ त। आमामा दामी मेला लागिरहेको रहेछ गाइज विष्णु पादुकामा, तर थाहा थिएन मलाई। आमामा गाइज हेर्नु त यहाँ गाडी मान्छेहरू कति चाहिँ होला त, सोच्नु त। यतातिरदेखि लिएर
सबैजना एक प्रकारको साडी लगाइरहेको रहेछ।
यो कोका खोलामा चाहिँ
ओ my God,
अलिक तलबाट
मेला डह्रो लागिरहेछ।
तल चाहिँ ठुलो
म त थाहा थिएन, फर्स्ट टाइम मेला लाग्छ भनेर थाहा पाइयो। गाइस हेर्नु मेला यस्तो लागिरहेको रहेछ, तर हामी कसैलाई पनि थाहा थिएन यस्तो मेला लागिरहेछ भन्ने कुरा। फर्स्ट टाइम अनुभव पनि गरियो। हाइकिङ गर्ने चालमा जङ्गल पनि चढियो, त्यही भए पनि गन्तव्यमा ट्याक्कै आइपुग्यो साथीहरू। यहाँ गेटदेखि नै मन्दिरसम्म लाइन लाग्नुपर्ने रहेछ, तर पूजा गर्नु चाहिँ पाइन्छ पाइँदैन थाहा छैन साथीहरू। त्यही पनि गएर हेरौँला कस्तो छ के छ। तर उपर रमाइलो मेला, गाडीको लाइन त यस्तो छ कि साथीहरू, राम्रो कसरी छिर्ने हो त्यो पनि थाहा छैन हामीलाई, कसरी चाहिँ मन्दिरमा पुग्नेछौँ भन्ने कुरा पनि थाहा छैन। मान्छेहरू यति छ कि साथीहरू सबैजना पूजाआजा गरेर फर्किसक्यो, बिहानै फर्किँदै हुनुहुन्छ, कसै कसै चाहिँ हुनुहुन्छ, तर धेरै जस्तो सबै फर्किसक्नु भएको रहेछ। अनि हामी पनि जाँदैछौँ।
यता चाहिँ शिवजी मन्दिर छ, यता चाहिँ भगवान विष्णुको मन्दिर, यता वैष्णु भगवान मन्दिर, विष्णु पादुका।
हिँड्नु त अन्त विष्णुको मन्दिर चाहिँ हो गाइस। हामीले चाहिँ दर्शन गरेर फर्किसक्यौँ। मन्दिर यहाँ छ, हामी यता पारी छौँ। पिछेहरू यहाँ हुनुहुन्छ, नाना त्यहाँ हुनुहुन्छ। ए कस्तो भयो भन्नु त पुनः?
मलाई रमाइलो लाग्यो, तर अघिको भिड सम्झिँदा मलाई रुनु मन लागिरहेछ।
अघि चाहिँ हामी बाटो अल्मलिएर गाह्रो भइरहेको थियो। मेला पनि सकिनै लागेको रहेछ। पर बाँसुरी किन्दै हुनुहुन्छ हौ, ऊ आउँदै हुनुहुन्छ बाँसुरी बोकेर। हामी चाहिँ अङ्कलहरूलाई पर्खिरहेको छौँ, चुचुहरूलाई। त्यहाँ बाँसुरी किन्दै हुनुहुन्छ, त्यही भएर आउँदै हुनुहुन्छ।
यात्रा सफल गरेर पनि हामी गोर्खा स्मृति पार्कबाट आज घर हिँड्दैछौँ।
हेर्नु न, त्यसको पूजा पत्ता रहेछ।
अब चाहिँ एकदम रमाइलोसँग भयो, रात परिसक्यो यहीँ। अब कसरी पुग्ने होला घर?
भन्दा आफै के गर्नु खाने भने गर्नु हो।
अब यी त गाडी न लम्सिएको
खाने बाहिर खाने
फोनको चार्ज सकेर फोन चार्ज लाउँदै लाउँदै हिँडिरहेको छौँ।
भुझिक्कै घन्टा।
खाना बाहिर खाने।
अब हामी चाहिँ गाइजहरू लाग्यो
फेरि आसिम सर्टकटमा खतरा खने धर्चिप्लोमा हो
कस्तो दुखिरहेको छ, के भयो?
घरतिर।